विषम परिस्थितिमा छ कि अब के भनौँ, अब कुनै शब्दै छैन। यसरी भाला रोपिएको छ, खुकुरी रोपिएको छ। तपाईँलाई म एकदमै आनन्द अनुरोध गर्न चाहन्छु, केही कुराहरूमा असन्तुष्टि होला, केही कुराहरूमा असन्तुष्टि होला, यो अभियानमा आएर केन्द्रमा आएर जोडिदिनु होला अथवा केही सुधार गर्ने कामहरू होला, त्यो तपाईँहरूको कुराहरू हामी राखौँला, केन्द्रमा सुनाउनु होला। तर बिन्ती, यो देश अब नरहन सक्छ। हाम्रा पुस्ताहरूले, हाम्रा छोराछोरीहरूले, हाम्रा नाति नातिनाहरूले कुनै दिन अब 50, 60, 100 वर्षपछि नेपाल एउटा चाहिँ एकादेशको कथा जस्तै हुनेछ भन्ने कुरामा कुनै दुई मत देख्दिनँ मैले। अनि सर्वेन्द्रको कुरा जोड्दैछु मैले, आइजिपी साहब सर्वेन्द्र खनालज्यूको। अब उहाँलाई विभिन्न अभियोग लगाउँदै अब देशभक्त नेपालीहरूको मनमुटु विश्वास जित्न सफल अब सर्वेन्द्र खनाल न्यायालय हिजोको दिनमा रवि लामिछानेको लागि हामी ज्यान दिएर लागेको, चितवनमा लागेको, हामी एउटा अभियन्ता रविको लागि न्यायपछि लागेको, अब आइजिपी हाम्रो रमेश के अरे सर्वेन्द्र खनालजी पनि उहीँ पुग्नु भएको। अब यो केसमा पनि उहाँलाई चाहिँ अब यो भिडियोमा अब हाम्रो यो दिल निशानी चाहिँ मगर देखिनु भएको छ जस्तो छ भन्ने कुरा उहाँ भलै उहाँ हुनु होला नहोला होइन, भोलि को केसमा उहाँलाई बर्खास्त गर्नको लागि र रविलाई फेरि जेल हाल्नको लागि पहिलाका मुद्दाहरू फसाएर रवि लामिछानेलाई फेरि पनि जेल हालिँदैछ। यो मेरो व्यक्तिगत मनोवैज्ञानिक हुनसक्छ होइन, एउटा राष्ट्रवादले चाहिँ यो विश्लेषण गरेको हुनसक्छ, कहाँसम्म यो सच्चा हो झुटो तपाईँहरूले पनि विश्लेषण गरिदिनु होला। अब रवि लामिछानेलाई भित्र हाल्नको लागि र विगतमा भएका केही कानुनी कुराहरूलाई फेरि उल्टाउनको लागि नेक्स्ट आइजिपी लिएर आएर सरकारले यो गर्दैछ। तपाईँहरूले न्युजहरू हेरिरहनु होला र एउटा सच्चा देशभक्त भएर देशलाई चाहिँ एउटा चाहिँ यो अभियानमा जोडेर भ्रष्टाचारको विषयमा चाहिँ आफ्नो बुलन्द आवाज देश जोगाउनको लागि उठिदिनु होला भन्दै म आफ्नो चाहिँ बोली होइन, यो राष्ट्रवाद सबै सबैमा लागोस्, सबैले देख्न पाइयोस्, मेरो देश नेपाल बाँचिरहोस्, सयौँ लाखौँ वर्ष यो चन्द्र र सूर्य कहिले नझुकोस् भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद अनिल भाइलाई। र त्यसै गरेर अर्को वक्ता आउँदै हुनुहुन्छ भरत पोखरेलज्यू, उहाँ चितवन जिल्ला संयोजक हुनुहुन्छ। हिजो बेलुका मात्रै कुरा हुँदा हामी त यसरी साथीको घरमा लुकेर बसिरहेका छौँ, मेरो बाबालाई गएर म कहाँ छु भनेर सोधिरहेछ भन्ने कुरा आइरहेको थियो।
हजुर, धन्यवाद सम्पूर्ण अग्रज व्यक्तिहरू लगायत पत्रकार महोदय र सम्पूर्ण उपस्थित महानुभावहरूलाई म नमन नमस्कार टक्राउन चाहन्छु र म अनुरोध गर्न चाहन्छु, मुखमा मास्क लगाउनु भएको छ, कृपया तपाईँहरू मेरो अनुरोध नभन्नुहोस्। मेरो एउटा हजुरहरूलाई म आग्रह के गर्न चाहन्छु भने हामी वीर गोर्खाली डराउँदैनौँ। छातीमा हामी गोली हाने पनि तयार, थाप्न तयार भएको व्यक्ति डराउनु भएको र लाउनु भएको हो भने मास्क खोलिदिनु होला, किनकि धुलो पनि उडेको छैन, पानी पनि परेको छैन, केही भएको छैन। त्यसैले मास्क खोलेर पूर्ण रूपमा मेरो फेस हेर्दै र तपाईँहरूको फेस हेरेर मैले बोल्न पाऊँ भन्ने आग्रह गर्दछु। र चितवनको विषयलाई लिएर जाँदाखेरि म तपाईँहरूलाई, म चितवनको संयोजक भरत पोखरेल, हामीले 11 गते कार्यक्रम सुरु गर्नुभन्दा 2 दिन अगाडि हामीले आधिकारिक नेपालका लागि नेपाली लेटर प्याडमा हामीले पेपर काटेका थियौँ। सिडिओ कार्यालयदेखि बोधार्थमा जिल्ला प्रहरी कार्यालय म आफै बुझाउन गएको थिएँ स्वयं, र सिडिओ साहबले हुन्छ कार्यक्रम गर्नुहोस् भनेर सिग्नेचर गरेर उहाँले चाहिँ हामीलाई दिएको पेपर पनि मसँग छ। र त्यति हुँदा हुँदै पनि हामीले कार्यक्रम सुरु गर्यौँ। म बिहान 7 बजेदेखि खटिएँ र कार्यक्रम स्थलमा हामीले सम्पूर्ण कुराहरू जम्मा गर्दै गर्दाखेरि सबै कुराहरू हामीले रेडी बनाउँदा गर्दै गर्दाखेरि केही भनौँ अहिलेका मेयर रेणु दाहालका जुन व्यक्तिहरू थिए ती व्यक्तिहरू आएर कसको कार्यक्रम हो यो, ज्ञानेन्द्रको साईको कार्यक्रम हो भनेर चाहिँ तारहरू चुडाइयो। र त्यति बेला कम्तीमा नि प्रहरी साथीहरू 70-80 जना ड्युटी दिन आउनु भएको होला भन्ने सोचेको थिएँ, तर होइन रहेछ। कठै बढीलाई हाम्रो देश सुरक्षा दिन आउनु भएको प्रहरी, त्यो जुन च्यात्न आएका साथीहरू त दुईजनाको त प्रहरी नै थिए, सिभिलमा आएर च्यातेर फर्किनु भयो। पुलिस टुलु टुलु हेरेर बस्यो। हामीले ओए ओए प्रहरी साथीहरू किन उहाँलाई समात्नु भन्दाखेरि बल्ल पछि बिस्तारै बिस्तारै हात्ती लम्किएको जस्तो गरेर हल्का हिँडे जस्तो गरेर कचुवाको तालमा जानुभयो। त्यसपछि उनीहरूलाई सुरक्षा दिएर भगाइयो। एउटा साथी समात्याएको थियो, कुटपिट हुन्छ भनेर बाइकमा हालेर जिल्ला प्रहरी कार्यालय लगेका थिए। 2 मिनटमै उहाँलाई छोडेर भित्रै सुरक्षा दिएर राख्नु भएको छ अरे भनेर मैले सुनेको छु। दुःख लाग्छ। हेर्नुहोस्, त्यसपछि कार्यक्रम हुने क्रममा प्रहरीको वर्दी लगाएका इन्सपेक्टर एउटा चाहिँ जिम्मेवारी व्यक्तिले आएर माइक खोज्न थाल्नुभयो, तपाईँहरू भ्रष्टाचारको विरोधी अभियान कार्यक्रम चलाउन पाउनु हुँदैन, तपाईँले यस्तो गर्न पाउनु हुँदैन, यस्तो गर्न पाउनु हुँदैन। हामीले त्यहाँ के गर्नुपर्ने थियो भने भ्रष्टाचार गर्न पाउनु पर्यो, देश लुट्न पाउनु पर्यो, जसको शक्ति छ यो बेला त्यसले त्यो गर्नु पर्यो।
तपाईँहरू बोल्न पाउनुहुन्न, तपाईँहरूको हामीलाई खाँचो मात्र भोटको छ, अरू कसैको छैन, तपाईँहरू चुप्प लाएर घर बस्नुपर्छ भनेर भन्ने चितवनमा रहेछ। हामीलाई थाहा भएन। हामीले भ्रष्टाचारको विरोध गर्दै गर्दा रेणु दालाई कतिसम्म समस्या पर्यो, कतिसम्म गाह्रो पर्यो। सिडिओ साहबले मलाई कल गर्नुभयो, भरतजी हामीले त सुरक्षा दिनै नसक्ने अवस्था भयो, किन सर? तपाईँहरूलाई आधिकारिक लेटर पनि दिएको छौँ, हामी शान्तिपूर्ण कार्यक्रम गर्दैछौँ, अनि त्यसपछि तपाईँहरूले सुरक्षा दिन नसक्ने कारण के आयो? कसैले तपाईँमाथि हामीमाथि आक्रमण गर्छ भने तपाईँको प्रहरी आएर के समात्न सक्नुहुन्न तपाईँहरूले भन्दाखेरि अलि ठुलै जमात आउँदैछ अरे। कति गैर जिम्मेवारी। हेर्नुहोस् त कस्तो प्रहरीले बोलेका, सिडिओ साहबको बोली कस्तो छ। हेर्नुहोस् चितवनमा के भइरहेको छ। सम्पूर्ण आम नागरिकलाई म खबरदार गर्न चाहन्छु, सम्पूर्ण आम नागरिकहरू अब दसैँ तिहारपछि सडकमा भाला लिएर, खुकुरी लिएर, कोदालो लिएर तपाईँहरू हामीसँग जे जे छ लिएर निस्किनुहोस्, तपाईँहरूलाई हामी साथ दिन तयार छौँ। म चुनौती दिन चाहन्छु, मेरो शरीरमा एक थोपा रगत रहन्जेल कसैलाई कसैको पछि लागेर हिँड्ने छैन, डराउने छैन, गोलीमा छाती हान्न तयार होस्। म आज 4 दिन भयो घर गएको छैन, कस्तो स्थितिमा छु के छु मलाई मात्रै थाहा छ, कति धम्की आएको छ, कति कल आएको छ मलाई मात्रै थाहा छ, तर पनि म डराउने मान्छे होइन, वीर गोर्खाली हो। एक थोपा पानी पिएर शरीरको नसामा छिराएर भने पनि मैले पानीसँग पनि बावजुद गर्दै यी यस्ता गुन्डाहरूलाई, लुटेराहरूलाई हामीले तलाएर छान्नेछौँ, तर तपाईँहरू नडराउनुहोस् होला। यति भन्दा अरूको कुरा के थप्न चाहन्छु भने ज्ञानेन्द्रजीमाथि हमला भयो, जुन हमला ग्लोबल होटलको गेट नजिकै भएको रहेछ। त्यति बेला म थिइनँ, अलिकति भित्र होटलको भित्र थिएँ, प्रेस मिट भइरहेको थियो हाम्रो, पछि मात्रै मैले थाहा पाएँ। उहाँलाई हमला गर्ने बेलामा केही साथीहरूले भाला, ढुङ्गा, इट्टा, दुनियाँ दिवाना सम्पूर्ण कुराहरू युज गरेर ज्ञानेन्द्रमाथि आक्रमण भयो। त्यति बेला प्रहरी गुहार्दा फेरि त्यही पसलेहरू, फलफुल बेच्ने पसलेहरूले सर सर प्रहरीले यहाँ मान्छे गाडी फोर्यो, मान्छे मार्लायो, आउनुहोस् न भन्दा फेरि कसलाई पिट्याछ भनेर भन्दै गर्दा ज्ञानेन्द्र साई भनेर भनेपछि प्रहरीले वास्ता गरेन, टुलु टुलु हेरिरह्यो। भनेपछि हाम्रो देशमा के रहेछ भने ज्ञानेन्द्र साई र हामीले गरेको यो मुभमेन्टदेखि सरकार डराएकै हो, डराउँछ। अब यिनीहरूको दिन सकियो, अब हामी आउनेछौँ, यिनीहरूलाई त कटघरामा हालेर यस्तो गर्नेछौँ कि त्यति बेला थाहा हुनेछ यिनीहरूले गरेको नियतको फल। हिजोका दिन पनि प्रचण्डले 17,000 मान्छे मारेकै हुन्। हिजो 17,000 मान्छे मार्दै गर्दा आज आएर सरकारमा पनि आतंक मचाउने, जनतालाई त्रसित बनाउने, जनताको चाहिँ बोली एक शब्द बोली नराम्रा शब्द सरकारप्रति भएको बोलीलाई चाहिँ उहाँले भुइँमा खस्न नदिने, यही हो गणतन्त्र, यही हो लोकतन्त्र। हामी यसको घोर भर्सना गर्दछौँ। र मेरा सम्पूर्ण साथीहरू, कतिपय मेरो कार्यक्रम कमिटीका साथी सचिव पनि बिरामी हुनुहुन्छ, सहसंयोजक ज्योति हमाल पनि बिरामी हुनुहुन्छ, उहाँहरूलाई पनि लागेको छ, गाह्रो भएको छ, लचार पचार प्रहरीले गरेको छ। प्रहरीप्रति, चितवनका प्रहरीप्रति घोर भर्सना गर्दछौँ। र अहिले हामीले चितवनको प्रहरी त नेकपाको प्रहरी भनेका थियौँ, तर नेकपाको भन्दा पनि ओइसेलको प्रहरी हुनुभएछ। म त्यसलाई धन्यवाद दिन चाहन्छु, मनदेखि धन्यवाद दिन चाहन्छु र धेरै बोल्दिनँ, यति भन्दै अरू साथीहरू हुनुहुन्छ, पछि तपाईँ हामी सहकार्य पक्कै नै गर्नेछौँ। राष्ट्रको लागि हामी राष्ट्रिय झन्डा मुनि बसेर पक्कै पनि हामी काम गर्ने प्रतिबद्धता जनाउँदै अहिलेलाई यही दुई शब्द टुङ्ग्याउन चाहन्छु। हस्त धन्यवाद।
धन्यवाद। त्यसै गरेर होम परिवारज्यू आउँदै हुनुहुन्छ, उहाँले पनि आफ्नो एकदमै छोटो मन्तव्य दिनुहुनेछ। उहाँ पनि चितवन घटनामै हुनुहुन्थ्यो, चितवनमै।
नमस्कार, सबैलाई नमस्कार। म
दाजु छ, भाइ छ, कसैको मामा छ, हैन? यो धेरै नराम्रो भएको छ। मिलेर जानुपर्छ। देश चलाउने भनेको एउटाले मात्रै चलाएर हुँदैन नि। यस्ता होनहार युवाहरूलाई त साथमा लिएर चलाउनु पर्यो नि देश। हाम्रो ऋषि मुनिको हाम्रो पुर्खा भनेको राम कृष्ण हैन, राम राज्य हुनु पर्यो, सबैले मिलेर काम गर्नु पर्यो, सबै खुसी हुनु पर्यो। हाम्रो देशमा यस्ता राजा हुनुहुन्थ्यो कि कसको कसको घरमा चुलो बलेको छ कि छैन, उनीहरूले खाएको छैन भने म खान्न भन्ने हाम्रो यही कान्तिपुरीको राजा हुनुहुन्थ्यो। त्यस्तो गरेर देश चलाउनुहोस् होइन। सबैलाई म विनम्र हार्दिक अनुरोध गर्दछु, हाम्रा छोराछोरी नमारिउन्, कुटपिट नहोस्। हरेक ठाउँमा हामीलाई एकदम अप्ठ्यारो, न धारामा पानी खान पाइएको छ, हामीले कर तिरिराखेका छौँ, हामी एकदमै असुरक्षित भएका छौँ।
हामीलाई त पहिला जस्तो थियो त्यही ठिक रहेछ कि जस्तो लाग्छ। म त केही जानेको छैन, देख्छु सुन्छु होइन, धेरै नराम्रो सुन्छु, यस्तो सुन्न नपरोस् कसैलाई। नेपाली कसै देश विदेशमा बसे कसैलाई पनि दसैँ आएको छैन, दसैँको एउटा महसुस भएको छैन। म त रोइराखेको छु है। अहिले मैले भेटेर पनि आएँ छोरालाई। म फेसबुकहरूमा हेर्छु, रविलाई जस्तो हुँदा कति रोएँ, शालिग्रामलाई त्यसरी झुन्ड्याएँ कति रोएँ। अहिले कति छोराछोरीहरू हराइरहेका छन्। एउटा म यहीँबाट के भन्न चाहन्छु भने डाक्टरहरूले पनि जुन किडनी छ नि, दिने मान्छे अगाडि राखेर मात्र किडनी फेर्नु पर्यो। विदेशमा पनि इन्डियामा पनि चोरेर लग्ने, हाम्रा छोराछोरी चोरेर लगेका छन्। हाम्रो सुरक्षा हुनु पर्यो नि, सरकार भएको त सुरक्षाको लागि हो। जय नेपाल, जय देश, जय नेपाल। हाम्रा छोराछोरी शान्तिपूर्वक हाम्रो देशमा रहन सक्छौँ। नमस्कार, धन्यवाद।